गर्दा तपाईँ हाम्रो अवस्था दिनानुदिन सङ्कट बन्दैछन्। हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू स्वदेशमा रोजगार गर्ने ठाउँ बनेको छैन। आज नेपालका युवाहरू, क्षमतावान युवाहरू, ऊर्जाशील एउटा चाहिँ जवान युवाहरू विदेशको खाडीमा गएर आफ्ना रगतका पसिना चुहाएर आफ्ना बाल बच्चाको भविष्यको लागि अगाडि बढिराखेका छन्। आज यो देशका कल कारखाना, उद्योग धन्दाहरू बन्द हुँदै गएका छन्। केही भएका पनि निजीकरण र व्यापारीकरणको दिशातिर अगाडि बढेका छन्, जसको कारणले हामी बेरोजगारको शिकार भएका छौँ। आज यो देश एउटा अशक्त मान्छेहरूको एउटा केन्द्रीकरण हुने स्थिति बन्न गएको छ। बुढा बाबा आमाहरू केन्द्रीकरण हुन पुगेको अवस्था छ। अनि यो देश कसरी अगाडि, कसरी प्रगतिको दिशामा जान सक्छ आदरणीय जनसमुदायहरू? आज जसरी उनीहरूले भने सुखी नेपाली र समृद्ध नेपाल यस्ता झुट नारा दिइराखेका छन्, कसरी समृद्ध हुन सक्यो? यो देशमा कुनै विकास निर्माणहरू गर्न सकेको छैन, कुनै कल कारखाना उद्योग धन्दाहरू खोलेर फल्ने कुनै योजनाहरू ल्याएका छैनन्। त्यस कारणले गर्दा झुट्टा आश्वासनहरू दिइराखेका छन्। सुखी नेपाली र समृद्ध नेपाल भनेर यस्ता वाहियात नारामा तपाईँ हाम्रो जीवन अब अगाडि बढ्न सक्दैन। नेपाली जनताको परिवर्तन आउन सकेको छैन। हाम्रो पार्टी यो व्यवस्थाको विरुद्धमा लडिराखेको छ। अहिले यस्ता खालका भ्रमहरू, यी दलालहरूले दिएका यी भ्रमहरूको विरुद्धमा तपाईँहरूलाई हामी स्पष्ट गर्नको निमित्त तपाईँहरूको बीचमा आइराखेका छौँ। अब जनता यही अवस्थामा रहन नसक्ने ठाउँमा हामी पुग्यौँ। अब जनताले विकल्प खोजिराखेका छन्। हिजोसम्म एउटा खालको आशा थियो, आज आउँदाखेरि हामी त्यो आशाबाट अब हामी टाढा पुगिसकेका छौँ। आज राजनीतिकबाट तपाईँहरूलाई वितृष्णा पैदा भइराखेको छ, तर सही किसिमको राजनीतिक पार्टी हुन जरुरी छ। सर्वहारा वर्गको नेतृत्वमा अगाडि बढिराखेको पार्टीको पहिचान गर्न जरुरी छ। म के भन्न चाहन्छु भने आज जनताहरू भ्रममा परिराख्नु भएको छ। कम्युनिस्ट नामधारीहरू यिनै सत्ताको हालीमालीमा बसिराखेका छन्। तिनै एमालेहरूले वर्षौंदेखि यो सत्ताको हालीमालीमा बसे। तिनै माओवादी केन्द्रहरू 65-63 साल पछाडि यही सत्तामा अगाडि बढिराखेका छन्। र काङ्ग्रेस पनि तपाईँ हाम्रै यही सत्ताको वरिपरिमा छ सदैव। किन उनीहरूबाट सम्भव भएन? किन कम्युनिस्टको शासन हुँदै गर्दा तपाईँहरूले कुनै परिवर्तनको अनुभूति गर्न सकेन? काङ्ग्रेस आए पनि आफ्नै निमित्त योजनाहरू बन्नेछन्, यिनै दलालहरूको निमित्त योजना बन्नेछन्, यिनै भ्रष्टाचारीहरूको संरक्षण गर्नेछ, यिनै तस्करहरूको संरक्षण गर्नेछ, यिनै पुँजीपतिहरूको संरक्षणमा टिकेको छ। जो आए पनि जनताले नयाँ अनुभूति गर्ने खालको अवस्था छैन। यस्ता नामधारी कम्युनिस्टहरूको विरुद्धमा लड्न जरुरी छ। वास्तविक कम्युनिस्ट को हो र कसले सर्वहारा वर्गको मुक्तिको निम्ति आवाजहरू उठाइराखेको छ भनेर तपाईँले पहिचान गर्न जरुरी छ। हाम्रो पार्टी जसरी 10 वर्षको जनयुद्धले आम जनताको सपना बोकेर अगाडि बढेका थियौँ, आम जनतालाई आशा र भरोसाको केन्द्र बन्न पुगेका थियौँ, र जसरी क्रान्तिले धोका खायो, नेपाली जनताले धोका खायो र क्रान्तिको नेतृत्वले गद्दार गर्यो भनेर हामी त्यो ठाउँबाट हामी फेरि जनताको पक्षमा, जनताको साथमा हामी सदैव सङ्घर्ष गरिराखेका छौँ। हामी सदैव यो व्यवस्थामा गएर तपाईँहरूसँग भोट लिएर जितेर हामीले केही गर्छौँ भन्ने हामीले केही देखेका छैनौँ। आदरणीय जनसमुदायहरू, यो त प्रतिक्रियावादी दलाल पुँजीपतिहरूको यो व्यवस्था हो। यो संसदीय व्यवस्थाले केवल जनतामाथि ठाप्ने, छल्ने, षड्यन्त्र गर्ने, भ्रम छर्ने अनि भोट मागेर बीचबाट अगाडि बढिराखेको छ। यस्तो व्यवस्था, यस्तो दलाल संसदीय व्यवस्था करोडौं करोडौं खर्च गरेर जितेर आएको प्रतिनिधिले तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण गर्न सक्दैनन् भनेर हामीले यस्ता चुनावहरूको बहिष्कार गर्दै आयौँ। आदरणीय जनसमुदायहरू, हामीले यी चुनाव प्रयोग गरे पनि हामीले चाहिँ त्यो क्रान्तिको निमित्त, जनताको निमित्त भनेर उपयोग मात्रै गर्यौँ कुनै बखतमा। तर हामी यो कुरामा विश्वास छैनौँ कि यो संसदीय व्यवस्थाबाट नेपाली जनताको समस्यालाई हल गर्न सक्छौँ भन्ने तहमा हामी छैनौँ। जो गए पनि यो व्यवस्थाले तिनै भ्रष्टाचार निम्ताउनेछ, तिनै भ्रष्टाचारीहरू जन्माउनेछ, तिनै मानव तस्करीहरू जन्माउनेछ, तिनै सुन तस्करहरू जन्माउनेछ। आज सुन तस्करहरू, मानव तस्करहरू, भ्रष्टाचारीहरू को छन्?